2064 भदौ 30 गते कपिलवस्तुको कुदर बेटवाका तत्कालीन तराई मधेस लोकतान्त्रिक पार्टीका स्थानीय नेता अब्दुल मोइद खाँको अज्ञात समूहले हत्या गरेपछि भड्कीको हिंसाका कारण 14 सर्वसाधारणको ज्यान गयो। सर्वसाधारणले ज्यान मात्र गुमाएनन्, 50 करोड रुपियाँ बराबरको धनमा लुटपाट तथा आगजनी भएको थियो। 30 गते हत्या भएपछि भड्किएको हिंसाका कारण चन्द्रौटा, कृष्णनगर, गणेशपुर, बिसनपुर, चनै लगायतका स्थानमा हत्या, बलात्कार, आगजनी हुँदा धनजनको क्षति भएको थियो। 160 सवारी साधनमा आगजनी भएको यो घटनामा 10,000 भन्दा बढी नागरिक विस्थापित भएका थिए। यो कपिलवस्तु घटनाको 12 वर्ष बितेको छ। कपिलवस्तु घटनाको स्मरण गर्दै सोमबार कपिलवस्तु सङ्घर्ष समितिका अध्यक्ष महादेव पोखरेलले सर्वोच्च अदालतमा दर्जनौं पटक पेशी सरिसकेको र आफूहरूले न्याय नपाएको बताए। उनले न्याय खोज्न कहाँ जाउँ भन्दै प्रश्न गरे। उनले अहिलेको सरकारले पीडितहरूलाई न्याय र राहत दिने आशा व्यक्त गरे।
सङ्घर्ष समिति करिब करिब सौौं पटक सिंहदरबार धाइरहेको छ र अहिलेको भर्खरैका गृहमन्त्रीज्यू मान्य गृहमन्त्री रामबहादुर बादलजीसँग पनि उहाँसँग पनि हामी भेट्यौँ र हाम्रो प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार विष्णु रिमालजी लगायतको धेरै राजनेताहरू र विपक्षी नेताहरू सबैसँग हामी भेटेर यो तत्कालै यसका कुरा उठाइदिनु पर्यो भनेर चाहिँ हामी सदनमा पनि आवाज उठाउनुको लागि सामान्य मान्य हृदय त्रिपाठीजीले पनि भर्खरै एक महिना अगाडि सदनमा कुरा पनि उठाउनुपर्छ, किन कपिलवस्तुका पीडितहरूले क्षतिपूर्ति पाएनन् भनेर। हाम्रो एउटा आग्रह मात्र सरकारसँग के पनि हो र आशा लाग्दो विषय पनि के हो भने अहिलेको सरकारले पक्कै पनि सुन्नेछ। हामी न्यायिक रूपमा सर्वोच्च अदालतमा हाम्रो पेशी छ, हामीहरू अदालतसँग लडिरहेका छौँ। को दोषी हो को निर्दोष हो यो छुट्याउने काम अदालतको र राज्यको, हाम्रो होइन। हामीले के मात्रै चाहन्छौँ भने त्यति बेला मोइजीको हत्यापछि भड्केको जुन हिंसा हो त्यो हिंसामा परेर 14-14 जनाले जुन ज्यान गुमाए, मोइजी लगायतका सम्पूर्ण जसले ज्यान गुमाए तिनीहरू पीडितले जुन राज्यले हरेक त्यस्ता घटनाहरूमा जुन राहत क्षतिपूर्ति दिने गर्छ 14-14 जनालाई त्यो क्षतिपूर्ति र त्यो सम्मान दिनुपर्छ, किनभने त्यो अधिकार पनि हो। राज्यको लापरवाहीको, तत्कालीन सरकारको लापरवाहीको कारणले भएको घटना भएको हुनाले मैले अहिले पनि आग्रह गर्न चाहन्छु अहिलेको सरकारलाई, तपाईँहरू जसरी पनि त्यो घटनाको बारेमा लोकेन्द्र मल्लिक आयोगले जुन प्रतिवेदन बुझाएको छ त्यो हुबहु लागू होस्।
कार्यक्रममा सहभागीहरूले 2064 भदौ 30 गते जस्तो त्रास दिन फेरि कहिले भोग्न नपरोस् भन्ने कामना गरे। कहाली लाग्दो यो घटनाको 12 वर्ष बितिसक्दा पनि पीडितले अझैसम्म राज्यबाट न्याय नपाएको गुनासो गर्दै राज्यले उचित क्षतिपूर्ति दिनुपर्ने माग गरे। राष्ट्रिय मानव अधिकार प्रतिष्ठान कपिलवस्तुका अध्यक्ष विष्णुप्रसाद खतिवड़ाले सरकारले क्षतिपूर्ति समेत नदिएकोले पीडितहरू झन पीडित बन्दै गएको बताएका थिए।
उक्त घटनामा आफ्नो ज्यान गुमाउनुहुने, हत्यामा पर्नुहुने मोहित खाँ लगायत सम्पूर्ण मृतक जनहरूको मृत आत्माको चिर शान्तिको कामना गर्दै उहाँहरूप्रति स्मरण गर्न चाहन्छु। 2064 साल भाद्र 30 गतेका दिन मोहित खाँको हत्या भयो। त्यसपछि यो चन्द्रौटा क्षेत्रमा आक्रान्त रूपमा एउटा नसोचेको घटना घट्यो, जसमा यस क्षेत्रमा रहेका विभिन्न भौतिक संरचनाहरू ध्वस्त भए, गाडीहरू तोडफोड भए, आगजनी भए। त्यसको साथसाथै मानवीय क्षति भयो, धेरै मानिसहरूको ज्यान जान पुग्यो। अब राज्यको कमजोरीले गर्दा यस्ता घटनाहरू घटे। अब यस्ता घटनाहरू नदोहोरिउन् भन्ने हाम्रो माग हो। र यस बेलामा पर्नुभएका जुन मानवीय क्षति भयो, भौतिक संरचनाहरू ध्वस्त भए, धनजनको क्षति भयो, त्यो सरकारले राज्यले परिपूर्ति नगरुन्जेलसम्म त्यस्ता व्यक्तिहरूको जुन एउटा क्षतिपूर्ति पुरा हुन्न, त्यो नहुन्जेलसम्म हामी सबैको माग के हो भने जो अब मानवीय जीवन त फर्केर आउन्न, तापनि उहाँहरूको परिवारलाई राहतका कुराहरू भए, जसका भौतिक संरचना धन सम्पत्तिको क्षति भयो, उहाँहरूले क्षतिपूर्ति पाउनुपर्छ भन्ने हाम्रो सरकारसँग माग हो।
घटनापछिका हरेक वर्ष भदौ 30 गतेलाई स्थानीयले कालो दिनका रूपमा स्मरण गर्ने गर्दछन्।
यो वर्ष पनि पीडितहरूले राहत र न्यायको पर्खाइमा 12 वर्ष बितेको भन्दै उक्त दिनको स्मरण गरे। पीडितहरूले मल्लिक आयोगको छानबिन प्रतिवेदन अनुसार क्षतिपूर्तिको माग गर्दै सर्वोच्च अदालतको ढोका ढकढकाउँदै आएका छन्। सर्वोच्च अदालतमा 8 वर्ष अगाडि रिट दायर गरेको भए पनि रिटको अझैसम्म सुनवाई नभएको पीडितहरूको गुनासो छ। 12 वर्ष बितिसक्दा पनि आफ्ना मागहरू सुनवाई नहुनुले आफूहरूलाई पीडामाथि पीडा थपेको उनीहरूको भनाइ छ। सरोकार जिल्ला ब्युरो, कपिलवस्तु। विदुर नगरपालिका वडा नम्बर 7 तुप्चेमा हाम्रो सहकारी संस्था लिमिटेडले दशैंलाई लक्षित गरेर यो पालि पनि खसी बजार तथा कृषि मेला सञ्चालन गर्ने भएको छ। कृषि प्रधान मुलुकमा दशैंको लागि आवश्यक खसी बोकाको विकल्पमा चीनबाट आउने भेडा च्याङ्रा रहेकाले तुप्चेका सहकारीहरूले पछिल्लो 7 वर्षदेखि यो अभियान सञ्चालन गर्दै आएका छन्। सोले बजारमा असोजको 15 गते आयोजना गरिने बृहत खसी बजार तथा कृषि उपज मेला सहभागी हुन कृषक तथा उपभोक्ताहरूलाई आयोजकको आग्रह छ। ग्रामीण भेगमा उत्पादन भएको कृषि अनाज बिक्री र प्रदर्शनीमा ल्याउन कृषकहरूलाई आग्रह गर्दै सहकारी संस्थाले सामग्री बिक्रीको लागि राखिने स्टल निशुल्क उपलब्ध गराउने जनाइएको छ। खसी बिक्रीका लागि आउने कृषकलाई सम्मान समेत गर्ने आयोजकको भनाइ छ। यसपालि बिक्री गर्ने खसीको मूल्य समेत प्रस्ताव गरेको छ। मेलामा ल्याएका खसी तथा कृषि उपजहरूको बिक्री नभएका कृषकले घर लैजानु नपर्ने समेत आयोजकको भनाइ छ। बिक्री भएको खसी र सामग्रीहरू हाम्रो सहकारी संस्थाले खरिद गरिदिने व्यवस्थापक प्रदीप अधिकारीको भनाइ छ। साथै उक्त सहकारी संस्थाबाट ऋण लिएर खसी पालन गरेको कृषकहरूले बिक्री गर्न ल्याउने खसीको प्रति केजी थप 10 रुपियाँ सरकारले कृषकलाई उपलब्ध गराउने जनाइएको छ।
हामीले दशैं बजार मेलाको लगतै किसानलाई चाहिँ खसी पालन कर्जाको खुल्ला गरेका छौँ र हाम्रो सेयर सदस्य किसानहरूले चाहिँ कति खसी पाल्न खोज्नुहुन्छ, उहाँले चाहिँ 10वटा उत्पादन ल्याउँछु भन्नुहुन्छ भने उहाँले 1 लाखसम्म, 15वटा ल्याउँछु भने 1.5 लाख रुपियाँसम्म र उहाँको इच्छा अनुसारको दुईटा चारवटा जति पाल्नुहुन्छ प्रति खसीमा 10,000 रुपियाँ दिएर हामीले लगानी गर्छौँ। र त्यो लगानी चाहिँ जब उहाँले बजारमा खसी ल्याउनुहुन्छ अनि मात्रै किस्ता उहाँले तिर्नुहुन्छ, बिचमा कुनै किस्ताहरू चलाउनु पर्ने हुँदैन। र हामीले लगानी गरेर ल्याएको खसीको चाहिँ फेरि यो दसैँ बजारमा बिक्री हुन्छ, उहाँले जति किलो हुन्छ त्यतिमा प्रति केजी 10 रुपियाँ अनुदान दरले हामीले सहकारी संस्थाले चाहिँ दिँदै कार्यक्रम छ यो वर्ष। र यो वर्ष हामीले 300 खसीमा संस्थागत लगानी छ।
हाम्रो सहकारी संस्थाले यस वर्ष खसी मेलामा झण्डै 400वटा खसी बिक्रीको लागि राख्ने जनाइएको छ। सहकारीले किसानहरूलाई एक खसी बराबर 10,000 रुपियाँका दरले किसानहरूलाई 10% ब्याजमा रकम उपलब्ध गराएको छ। खसी पाल्नका लागि ऋण लिएका सबै किसानहरूले कृषि मेलामा खसी अनिवार्य ल्याउनु पर्ने सहकारीले जनाएको छ। यस वर्ष 25 केजीसम्मको खसी प्रति केजी 550, 26 केजीदेखि 30 केजीसम्मको खसीको प्रति केजी 560 रुपियाँ मूल्य निर्धारण भएको छ। 31 केजीदेखि 35 केजीसम्मको खसीको प्रति केजी 570, 36 केजीदेखि 40 केजीसम्मको खसीको प्रति केजी 580 र 40 केजीभन्दा माथिको खसीको प्रति केजी 600 रुपियाँ प्रस्ताव गरेको छ। उपभोक्ता सबैले सोही मूल्यमा सिधै कृषकसित खसी खरिद गर्न पाउने आयोजक संस्थाले जनाएको छ। पोहोर साल सोही स्थानमा आयोजना भएको बृहत खसी बजारमा किसानहरूले सिधै उपभोक्तालाई 6 लाख भन्दा बढी रुपियाँको खसी बोका बिक्री गरेका थिए। यसपालि अहिलेदेखि नै खसीको माग हुन थालेकाले आयोजक संस्थाले खसी बिक्रीका लागि मेलामा ल्याउन चाहने कृषकलाई पहिले सम्पर्क गरेर दर्ता गराउन आग्रह गरेको छ। दशैंलाई लक्षित गर्दै सहकारीले किसानहरूलाई यस वर्ष 30 लाख रुपियाँ खसी पाल्नका लागि मात्रै लगानी गरेको जनाइएको छ। दर्शकहरू, यो मनाङको म्याग्दी खोलाको दृश्य हो। यहाँबाट यातायातका साधन सञ्चालन नभएको 4 महिना भयो। यो 4 महिनाको अवधिमा यहाँका स्थानीयले दैनिक यस्तै जोखिम मोल्नु परेको छ। यातायातका साधनहरू सञ्चालन नहुँदा खाद्यान्न लगायत विभिन्न दैनिक उपभोग्य वस्तुको समस्या बढ्दै गएको स्थानीयवासीहरूको भनाइ छ। यो खोलामा मोटर सञ्चालन गर्न पुल निर्माण भएको छ। मनाङ र लमजुङको सिमानामा रहेको यो पुल निर्माणले मनाङको यात्रा सहज त भयो, तर यही पुलको छेउमा गएको पहिरोले यात्रालाई असहज बनाइदियो। खोलामा आएको बाढीले यात्रु अल्पत्र भएर बस्नुपर्ने समस्या बढ्दै गएको छ। यहाँ पहिरो खसिरहेको दृश्य दैनिक हेर्न सकिन्छ। 4 महिनासम्म मनाङमा सवारी सुचारू हुन सकेको छैन। वर्षा र पहिरोको चपेटामा परेका मनाङवासीले खाद्य सङ्कट भोग्न बाध्य छन्। खच्चडबाट ढुवानी गर्दा महँगीको मार यहाँका मानिसहरूले थेक्न बाध्य भएका छन्। पहिरोका कारण लमजुङ मनाङ सडक खण्ड अवरुद्ध भएको छ। सम्बन्धित पक्षले मनाङवासीको समस्या समाधान गर्न ध्यान दिन जरुरी देखिन्छ।